सबैले थपडी बजाएर आज हाम्रो शुभारम्भ।
7 बजे भनेको 8 बजे 9 बजीतिर धेरै आउँछन्।
अब यतापट्टि बरको बिरुवा।
के होला?
अब यो बाख्रा
गरिदिने हो। ल, एउटा बाँसको बिरुवा मेयर साहबले
एउटा बाँसको बनाउनु पर्यो।
4-4 मिटरमा बनाइया, 4-4 मिटरमा। ल
ल तपाईँले
सबलाई धन्यवाद मेयर साहबलाई। ल, विशेष गरेर
11 बजी
सुरुवात गर्ने मेयर साहब ल। आउनुभयो आदिवासी।
सुरुवात गर्ने। सिधा नाप्दै गर्ने है।
श्रीखण्ड पनि चाहियो नि, चाहिन्छ, सबै चाहियो।
अब यो जग्गा मलाई एक बिघा जति दिनुहोस्, म तरबुजा खेती गर्छु बस।
त्यो कोदालो छुटो फेरि।
हाल्नु त हाल्नु, अनि गाह्रो हुन्न बा। नगरपालिकाले मेरो नाम गर्छु म खेती गर्छु।
के हुने?
ओ मणि मेरो भाइ, भाइ कहाँ छ? यहाँ छ कि एउटा मेरोले हान्नु।
पहिरो बनाउन।
हजुर, अहिले हानौँ ल।
अब सबैले सहयोग गर्यो भने
हामीले जनप्रतिनिधिलाई भ्रष्टाचार गरौँ भनेर पठाएको हो र
बाबु यहाँ फोटो हानौँ है।
जाने भन्छ।
ठिक छ नि, तपाईँ पनि त हो नि एउटा।
को कोलाई टिकट चाहिएको अगाडि फोटो खिच्न आउनुहोस्, 5 लाख रुपियाँ छ भने पैसा न हामी 1 लाख रुपियाँ भएको कसरी उठेर के हाल्नु त?
अनि त्यो नलासम्म त हेर्न आउनु सर, अनि त्यो नलासम्म त हुने अवस्थै भएन नि।
सुन्नु नि, मान्छेहरूले बाली अस्तिको भने पानी आनी भ्याउ हुन्छ कि।
अहिले बताइदिनु नि त। अधिकारी खानदान हो।
मेरो हो नि अहिले।
ल यहाँ सार्ने।
के ल्याएर छोडिदिनु अरे?
रोजगार दिन्छ नि 20 जनालाई।
अलिकति काँडा हुन्छ नि यसको त। बगैँचा मेरो साथी नै आएछन् ल।
हजुर। पुरा।
यसलाई पानी फ्याक्ट्री।
छिटै जानुहोस् त होटेल।
खानीलाई रोक्ने कुरा त उनीहरू स्वयं आफैमा चेतना।
लिएर आइयो नि।
होइन, यो
पानी आयो भने आफै।
कहाँबाट लाउनु सकिन्छ? त्यो बिच झाडी झाडीमा
बिरुवा लिन फेरि सबै जानु पर्छ।
भ्याइयो छैन।
खनहरू त जति नै महेन्द्र खोइ
छैन।
चाड मैले
डिभिजन पाउनु
ए अँ त यहीँ खास खबर यहाँ खानौँ ल। नमस्ते।
हामीलाई त नसाह्रो
फेरि बाँस त्यहाँ नरोप न, फुल रोप हो यार। फुलका बेला अहिले ल्याइदिनु तँलाई।
बर पिपलहरू राख्नलाई चौतरी बनाऊ।
लास्टै झाँगिन्छ नि फेरि। उहाँले नि स्वाभिमानी मान्छे भनेर यहाँ
म यो गार्डन हो।
उता
छैन अब।
होइन, सभापतिले गरेको देखाइदिनुहोस् न।
ए सभापतिको है ल।
पछि हो कि अलि छिप छिपिनु पऱ्यो।
अहिले त कति केही निकाले खर्च गर्ने त सजिलो नि छ। पैसा भएको सबलाई प्रतिबन्ध पहिलेका पुलिस।
सुन्नु त बिड पनि
सभापति त सभापति होइन, यसो नि फेरि सभापति।
गैंडाकोट नगरपालिका वडा नम्बर ६ को आयोजनामा हामीले नदी किनारमा हाम्रो वडाको नदी किनारको भूभाग चाहिँ नदीले कटान पनि गर्ने, त्यसपछि वन्यजन्तु पनि प्रवेश गर्ने, नदीको किनारबाट बाटोको चाहिँ 20 मिटरको बाटोको हिसाब र यसलाई चाहिँ यो वृक्षारोपण गरेपछि भूक्षयलाई पनि रोक्ने भयो र अर्को कुरा चाहिँ के भन्दा आम्दानीको स्रोत पनि बढाउन सकिने भयो र हामीले बाटो ट्र्याक पनि यसलाई चाहिँ अब तल्लो क्षेत्रको ट्र्याक पनि लिएर जान सकिने भयो। यो हिसाबले तिनवटा उद्देश्यका साथ आज हामीले वृक्षारोपणको आयोजना गरियो। यसमा हामीले करिब 170 जति बाँसका बिरुवाहरू रोपियो। लगभग हामीले 25वटा जति हामीहरूले बर पिपलको रोपियो, तेजपातको रोपियो 10वटा जति, त्यसपछिबाट गएर कल्की जातका फुलहरू 25-30वटा जति कल्की जातका फुलहरू गरेर 220-25वटा जति बिरुवाहरू चाहिँ हाम्रो आज त्यहाँ रोपण आयोजना गरियो। यसमा नगर प्रमुखसहित हाम्रो सम्पूर्ण वडावासीहरूको उपस्थिति भएर निर्धन टोल सुधारका अध्यक्ष लगायत सम्पूर्ण वडावासीहरूलाई हार्दिक धन्यवादसहित अबको हाम्रो दायित्व भनेको यसो संरक्षण गर्नु र यो ट्र्याकलाई व्यवस्थापन गर्दै लैजानु। यहाँहरू सबैलाई म यतिखेर चाहिँ वडाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।